नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। क्रिस्चियन धर्मका प्रवर्तक येशू ख्रिस्टको जन्मोत्सव विश्वभरका इसाई धर्मावलम्बीहरूले विशेष उत्साहका साथ आज मनाउँदैछन्। नेपालमा रहेका इसाई धर्मावलम्बीले पनि शुभकामना आदान प्रदान गरी यो पर्व मनाउँदैछन्। इसाई धर्मावलम्बीहरूले नजिकैको गिर्जाघरमा भेला भई आज क्रिसमस शुभकामना आदान प्रदान गर्ने गर्छन्। इस्वी सम्वत अनुसार हरेक वर्षको डिसेम्बर 25लाई क्रिसमस डेका रूपमा मनाउने गरिन्छ भने केही देशहरूले डिसेम्बर 24मा पनि यो पर्व मनाउने गर्छन्। आजको दिन संसारभरि शुभकामना आदान प्रदान तथा उपहारहरू साटासाट गरी क्रिसमस रुख सिँगार्दै विशेष भोजको आयोजना गर्ने चलन छ। क्रिसमसको ठूलो आकर्षण भनेको सान्टा क्लस हुन्। नेपालमा 8500 गिर्जाघर र 30 लाख भन्दा बढी क्रिस्चियन धर्मावलम्बीहरू रहेको सरकारी तथ्याङ्क छ। क्रिसमसको पूर्व सन्ध्यामा गैराती काठमाडौँको ठमेल, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थलमा विशेष महोत्सवको आयोजना गरिएको थियो। क्रिसमसको अवसर पारेर राष्ट्रिय क्रिस्चियन महासंघले आज दिउँसो राष्ट्रिय नाचघरमा विशेष महोत्सवको आयोजना समेत गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले क्रिसमसका अवसरमा शुभकामना दिँदै यस्ता पर्वले आपसी सद्भाव, प्रेम र एकता वृद्धि गरी दिगो शान्ति र समृद्ध मुलुक निर्माणमा एकजुट हुन सबैमा प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न दलका नेताहरूले पनि क्रिसमसको अवसरमा इसाई धर्मावलम्बी सहित सबैमा शुभकामना व्यक्त गर्नुभएको छ। क्रिसमसका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न नेपाली कंग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको संयुक्त बैठक सुरु भएको छ। संविधान संशोधन, निर्वाचन लगायतका विषयमा पार्टीको भूमिकाबारे छलफल गर्न कंग्रेसले वर्तमान र पूर्व पदाधिकारीहरूको संयुक्त बैठक बोलाएको हो। बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा केही बेर अघि सुरु भएको हो। संसदको सबैभन्दा ठूलो दल भए पनि विद्यमान गतिरोध अन्त्यका लागि नेतृत्वदायी भूमिका निर्वाह नगरेको भन्दै सत्तारूढ कंग्रेसको आलोचना हुँदै आएको छ। बैठकले जारी गतिरोध अन्त्यका पहल कदमी लिनेबारे पार्टी तर्फबाट आधिकारिक धारणा तय गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन, निर्वाचन र महाअभियोग प्रस्तावबारे छिट्टै प्याकेजमा सहमति हुने बताइरहेका बेला सरकारको गठबन्धन दल कंग्रेसले समसामयिक विषयमा छलफल गर्न लागेको हो। जारी गतिरोध अन्त्यका लागि सभामुख ओन्सरी घरतीले भोलि प्रमुख दलहरूको बैठक बोलाएकाले कंग्रेसले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पार्टीको धारणा तय गर्ने बताइएको छ। संविधान संशोधनको विषयलाई लिएर पछिल्लो समय दलहरूबीचको ध्रुवीकरण तीव्र भए पनि समस्या समाधानको पहलमा दलहरूबीच गहन रूपमा छलफल हुन सकेको छैन। सप्तरीमा हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। भारदह भलुवाका अन्दाजी 60 वर्षका रघुनाथ खङ्गको गैराती हात्तीको आक्रमणबाट मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। कोसीटप्पु वन्यजन्तु आरक्षबाट निस्किएको दुईवटा हात्तीले रघुनाथको घर भत्काउन खोज्दा ज्यान जोगाउन भागेका उनलाई हात्तीले आक्रमण गरेको थियो। उनको शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत आज 27वटा खेलका विभिन्न स्पर्धाहरू हुँदैछन्। सुनसरीको इटहरी रङ्गशालामा एथलेटिक्सतर्फ पुरुष महिलाको 200 मिटर दौड, हर्डल्स र रिले हुनेछ। यस्तै टिम इभेन्टतर्फ पुरुष भलिबलमा समूह बी अन्तर्गत पश्चिमाञ्चल र आर्मी तथा एपीएफ र मध्यपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। समूह एमा मध्यमाञ्चल र पश्चिमाञ्चल तथा पुलिस र सुदूरपश्चिम खेल्नेछन्। महिलातर्फको स्पर्धामा समूह बीमा पूर्वाञ्चल र मध्यमाञ्चल तथा पुरुष र मध्यपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। सोही स्पर्धाको समूह एमा मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल तथा एपीएफ र आर्मी भिड्नेछन्। यस्तै धरानको एन्फा टेक्निकल सेन्टरमा हुने पुरुष फुटबलमा समूह बी अन्तर्गत एपीएफ र सुदूरपश्चिमाञ्चल तथा मध्यपश्चिमाञ्चल र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुनेछ। यस्तै मोरङको बैजनाथपुर रङ्गशालामा हुने पुरुष क्रिकेटमा मध्यमाञ्चल र पश्चिमाञ्चल तथा एपीएफ र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। जनता माविको खेल मैदानमा हुने महिला क्रिकेटमा सुदूरपश्चिम र एपीएफ तथा मध्यपश्चिम र पूर्वाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। 294 स्वर्णका लागि 4000 खेलाडी अहिले पूर्वाञ्चल पुगेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।